आजको राम्रो दिनहरू भोलिको लागि दुःखको यादहरू हुन्। संसार दुःखले भरिएको छ, तर सबै दुःखहरूलाई जित्न सकिन्छ। जब सबैतिर अँध्यारो हुन्छ तब मात्र आकाशको तारा देख्न सकिन्छ। एक्लो रुख जब बढ्न थाल्छ तब बलियो बनेर बढ्न थाल्छ। चिजहरू गलत बाटोमा जान सक्छन्, त्यसैले राम्रो हुँदा नै त्यसलाई स्वीकार्न सिक। मुस्कान हर कोहीले लगाउन सक्ने एक उत्कृष्ट श्रृङ्गार हो। आकाश अन्तिम सीमा होइन, अन्तिम सीमा त तिम्रो सोचाइ हो। हामी सबै धरतीको हरेक ताराहरूलाई चम्कने अवसर छ। जब तिम्रो खुसी नै अरूको खुसी बन्दछ तब त्यो प्रेम हो। जब तिमी खुसी हुन्छौ तब तिमीलाई सङ्गीत मनपर्छ, तर जब दुखी हुन्छौ तब तिमीलाई गीतको शब्दहरू मनपर्छ। साँचो मित्रहरू तारा जस्तै हुन्, तिमीले उनीहरूलाई तब मात्र चिन्न सक्नेछौ जब तिम्रो जिन्दगीमा अँध्यारो छाउनेछ। प्रेम, मित्रता र मुस्कान एक यस्तो चिज हो जुन हामीलाई निशुल्क मिल्ने गर्दछ। आफ्नो विचारहरूलाई मर्न नदेऊ, बरु यसलाई आफ्नो भिजनमा उतार। सबैभन्दा राम्रा चिजहरू प्राय पूर्ण हुँदैनन्, बरु तिनीहरू हेर्नका लागि भने विशेष हुन्छन्। यदि युद्ध हारेर शान्ति जित्न सकिन्छ भने आफूले हारलाई चयन गर्नु। एउटा ढोका बन्द हुँदा दोस्रो ढोका अवश्य खुलेको हुन्छ, बस हामीलाई हेर्ने आँखा चाहिन्छ। सारा जीवन कैद बनेर बस्नुभन्दा स्वतन्त्रताको निम्ति बलिदान दिनु बेस हुन्छ। प्रत्येक व्यक्तिलाई आफ्नो भविष्य कस्तो बनाउने भनेर निर्णय गर्ने अधिकार छ। आफ्नो दिमागी गरिबीबाट आफूलाई मुक्त गराऊ। तिमी बाहेक अरू कसैले पनि तिमीलाई तिम्रो मानसिकताबाट स्वतन्त्र गराउन सक्दैन। आफ्नो आत्मा बेचेर संसारको भौतिक विलासिता कमाउने काम नगर। यो याद राख कि संसारमा सुन चाँदी हिरा भन्दा ठुलो ज्ञान हुन्छ भनेर। मित्रहरू, आगामी दिनहरूमा पनि यस्तै सकारात्मक सन्देश दिने भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।